अघि सान लगाएर तयार गरिराख्ने थियो, फेरि तल एकछिन जाने काम भएर परेर यता गइयो।
यो सान हो। यो केले बनेको हुन्छ दाइ?
यो लाएर कुरुङढुङ्गो कोदा पिठो पिसे जस्तै मसिनो पिटेर आफैले नै
आफैले बनाउनु भएको? ए लाएर कुरेन ढुङ्गोले है।
लाएर
यो नहाले त फेरि हुँदैन हैन?
चाखामा मस्काए जस्तै मस्काएर बनाएको कुरा क्या पुरी बेले जस्तै
ए ल यो हाम्रो गोपाल दाइले सान लाउँदै हुनुहुन्छ। सान भन्छ नि, हो यही हो सान है। कतिजनाले हेर्नु भएको छैन होला। यो मेरो खुकुरी। दाइ बिँड चाहिँ के को हालिदिनु भयो?
गुराँस।
गुराँस राम्रो हुन्छ, गुराँसको
अरे गुराँसको लोतो हुन्छ।
फुट्दैन है।
फुल्छ।
उयो के अरे पातलेको भन्दा राम्रो हुन्छ।
पातलेको त हुँदैन नै, पातलेको त कचियालाई मात्रै भयो त।
चकाक क्या चकाक। ए मै पार्न आउनु है दाजु। अब एकजनाले यहाँबाट
तपाईँ त अगाडि थियो नि त अगाडि।
समाएर यहाँबाट हान्नुपर्छ। त्यो चाहिँ के हो त्यो पल्लो ढुङ्गा चाहिँ?
यो सुरुङ सुन्नु
त्यो पनि चाहिन्छ।
यही हो मुख्य त।
यो हालेन भने चाहिँ के हुन्छ खुकुरी? यो हालेन, सान हालेन के हुन्छ?
ऊ बोधो हुन्छ, यसले सफा गर्छ।
हड्डी नि काट्छ?
हजुर काट्छ। ऊ पहिले नयाँ धारमा चाहिँ अलिक बनाउँदै गर्ने, अनि पछि पछि काट्ने
ल यसरी यो सान हाल्ने भनेको यसरी सुई सुई सान हानेपछि खुकुरीले 4 इन्च भएकै काट्छ होइन त?
काटिहाल्छ। बाउ जस्तै छ गडा त सुन्नु बेटा
2 वर्षको हो दाजु। तपाईँको चाहिँ नाम के हो अरे दाजु?
जयकुमार
यहाँ माथि घर हो कि तल?
पर गइरी बिजा घर थियो क्या।
डाँडाको पढाउ जस्तो होला।
ओ हरामी भन्छ नि, हो उसै छोरा।
अँ तपाईँ हरामीको छोरो? मेरी आमा हाम्रो बडाउलाई त देखेको, तपाईँलाई नदेखेर छ नि। यता यता हुनुहुन्थेन के हो गाउँमा?
यो फाल्तु
तपाईँहरू यत्र यत्र हुँदै म हिँडेको।
ए अनि बाउ पछाडि, बाउको सेखा पछाडि तपाईँ आउनुभयो है। हरामी बडाउ त खस्नु भएछ होइन? आमा पनि? तपाईँ चाहिँ आमा जस्तो हुनुहुँदो रहेछ है, आमा जस्तो रहेछ। ए तपाईँहरूकोमा चाहिँ छैन आरन?
छैन,
ए यहाँको अब जल्दो बल्दो गोपाल दाई नै हो। गोपाल दाईले धानेको छ बालाङ्खा सबै होइन?
के धान्नु र जन बिना काम हुँदैन।
राख्नु पर्यो नि दुई चारजना मान्छे
मान्छे नै पाउँदैन यो राख्ने, यस्तो मान्छे नै पाउँदैन,
है। अनि अलिक तलब राम्रो दिनु पऱ्यो नि त, भत्ता राम्रो दिनु पऱ्यो, बसिहाल्छ नि होइन दाइ? जयराम ए जय दाई हजुर
तलबै दियो नि मान्छे मान्दैन यो काममा त।
हो र? यो अलिक गाह्रै गाह्रै काम पनि हो हुनु चाहिँ। ढिलो कडा आयो यो खुकुरीको आयु लामै हुन्छ होला। यो अहिलेदेखि बनाउनु ला होइन, बल्ल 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 बनेछ। यो किन ढिलो बनेको भन्दाखेरि दाईकोमा एकदम भिड हुन्छ, एवान काम हुन्छ, त्यही भएर ढिलो भएको यो चाहिँ। अब यो खुकुरीले मलाई साथ छोड्दैन है, जहाँ गयो भने यो मसँगै हुन्छ। अब
अन्त तपाईँसँग एउटा जिनिस छैन।
के बेलायत
मसिनो खुट्टा छ, जिउ मात्रै ठुलो हो।
मिसिन चाहिँ यतै छ कि
यतै पर पाङ्चामा,
अहिले पाँच छ,
हजुर पाङ्चा सिद्धाथानमा।
अब कहिले फर्किन्छ?
अबको 4 दिन 5 दिनमा फर्किन्छ। के छ फेरि ढुङ्गो निकाल्ने हो?
यहाँ चाहिँ तल खोदाली माग्नु पर्ने भयो।
कहाँ
नखोदाल्ने अब जति त्यसले खर्च गर्यो
खोदाल्नु नि खोदाल्नु
त्यसै खोदाली माग्नु पऱ्यो भनेर सोच गरेको।
कहाँ त त्यत्रो दाँतले हुन्छ र भाउजू, त्यस्तो त 10वटा फेरिसक्यो नि, त्यो फेरेको फेरै गर्नुपर्छ।
एउटा भाँच्यो कि
अँ त्यो त गिजै भाँचेको।
मेसिन तपाईँको ठुलो रहेछ नि, तपाईँको होइन
ठुलो छ हजुर।
30 रहेछ होइन, 30 कि 40 हो।
मेरो त 320 हो, मेरो
यो नवराजहरूको चाहिँ कति छ?
320को। युवराजहरूको 225।
225।
जाँड तोङ्बा ल्याउनुहुन्छ उहाँले, तोङ्बा ल्याउनुहुन्छ नि, त्यही खानुहुन्छ। अब यसलाई हल्का सुकाएर पाइन्जो खोरीलाई यसलाई के भन्छ अनि उयो गर्ने यसको फाइनल प्रोसेस हुँदैछ। अब यो अन्तिम हो।
यतै छ भने त एउटा टुक्रो विचार गरौँ न हो भाइ।
अनि यहाँ त मेरो नयाँ मात्र छ त, नयाँ भर्खर भर्खर किनेको मात्र छ। अब त्यो सकिन निकै लाग्छ।
तल टुक्रा
तल आउनु न, तल बाघ हुन्थ्यो अरे पहिला, त्यहाँ बाघ बसिरहेको थियो अरे। ल यो फाइनल टच। ए नङ्ग्रा जान्छ अरे, भएन रेडी। ल ल धन्यवाद दाइ, धन्यवाद धन्यवाद।
ल यो त
यो मेरो खुकुरी हो।
बिर्ने चाहिँ अब तपाईँकै हिसाबले बनाउनु।
अब भिर्ने मेरो हिसाबले बनाउँछु म।